विद्यार्थी भाइ बहिनीहरू, यो प्रमाणित गर्नुभन्दा पहिला हामीले जान्न पर्ने फर्मुलाहरू मैले भन्न चाहन्छु यहाँ। जस्तो कि हामीले अघि पत्ता लगायौँ, साइन ए प्लस बीको ठाउँमा हामीले साइन सी लेख्छौँ भने कस ए प्लस बीको ठाउँमा हामीले माइनस कस सी लेख्छौँ। यो दुईवटा अनुसार हामी चल्छौँ र त्यस्तै गरी आवश्यकता अनुसार पहिलाका फर्मुलाहरू लागू हुन्छ। जस्तो sine A plus sine B आयो भने त्यसको ठाउँमा हामी लेख्छौँ two sine A plus B by two into cos A minus B by two, एउटा फर्मुला यो। त्यस्तै दोस्रो नम्बरको फर्मुला, यो सबै पहिला जानिराख्नु होला। यो जानेपछि बल्ल हामीले हिसाब मिलाउन सक्छौँ। पहिला यो बुझौँ। त्यस्तै गरी साइन ए माइनस साइन बीको सट्टा हामी लेख्न सक्छौँ two cos A plus B by two into sine A minus B by two। त्यस्तै गरी कस ए प्लस कस बीको ठाउँमा, सबै अघिल्लो च्याप्टरको फर्मुला हो, two cos A plus B by two into cos A minus B by two भन्ने हुन्छ। त्यस्तै गरी चौथो नम्बरमा कस ए माइनस कस बीको ठाउँमा हुन्छ टु साइन, यसलाई मैले उल्टा लेख्छौँ, सिधा लेखे पनि हुन्छ, sine B plus A by two into sine B minus A by two। यो चारवटा फर्मुलाहरू अनिवार्य रूपमा तपाईँले जान्नुपर्छ। त्यसको साथै त्यसपछि हामीले जान्नुपर्ने फर्मुला भनेको साइन टु एको हो। साइन टु ए बराबर two sine A into cos A र कस टु ए बराबर आवश्यकता अनुसार two cos square A minus one वा आवश्यकता अनुसार one minus two sine square A भन्ने हुन्छ। यो फर्मुला तपाईँ पहिलेदेखि थाहा भएको हुनुपर्छ अनि बल्ल त्यो प्रमाणित गर्ने केस थाहा पाउनुहुन्छ। यसपछि हामी त्यसलाई प्रमाणित कसरी गर्ने भन्ने कुरा हेरौँ। साथीहरू, अब प्रमाणित गर्नेतिर लागौँ है। हामीसँग क्वेसनको लिस्ट छ। एउटा क्वेसन हामीसँग छ जसमा लेखेको छ sine two A plus sine two B plus sine two C बराबर four sine A into sine B into sine C। यति प्रमाणित गर्नु छ र यसलाई हामी के गर्छौँ भन्दाखेरि लेफ्ट ह्यान्ड साइड लिन्छौँ। लेफ्ट ह्यान्ड साइड लिएर त्यसलाई हामी त्यही हिसाबले गर्दै जान्छौँ। साथीहरू, ध्यान दिएर हेर्नु होला। स्टेप बाई स्टेप मैले फर्मुला बताउँदै, त्यसलाई एक्सप्लेन गर्दै, हिसाब गर्दै देखाउँछु र कहीँ कतै दुविधा छ भने कमेन्ट सेक्सनमा सोध्न नबिर्सनु होला। र यदि तपाईँ फर्स्ट टाइम मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई म्याथ भिडियोको लागि सब्सक्राइब गर्नु होला। Thank you very much। Let's begin with the left hand side। अब यसमा हेर्नुहुन्छ भने यो हामी साइन ए र यसलाई साइन बी मान्ने र sine A plus sine B भनेको एक नम्बरको फर्मुला जुन मैले बताएँ त्यो खोल्ने त हुन्छ two sine two A plus two B by two into cos two A minus two B by two भन्ने हुन्छ। यो लास्टवाला हामी त्यसपछि विचार गरौँला। अहिले यसको फर्मुला हुन्छ two sine C into cos C भन्ने। यो साइन टु एको फर्मुला हामी खोल्दैछौँ। यो फर्मुला हामी खोलेको साइन ए प्लस साइन बीको, जसमा हामी लेख्छौँ two sine A plus B by two into cos A minus B by two, एउटा फर्मुला। र दोस्रो फर्मुला खोलेको साइन टु ए बराबर two sine A into cos A भन्ने फर्मुला खोलेको है त। यो दुईवटा फर्मुला खोलेको। अब यसलाई अगाडि बढाउँ है त, प्रोसेस अगाडि बढाउँ त। यो हुन जान्छ टु साइन, अब यस्तो यो ए टु टू कमन लिएर काटिदिने यसलाई। यो हुन जान्छ ए प्लस बी इन्टु, यहाँ पनि त्यही गर्ने, टु लिएर काट्ने, काटेपछि A minus B plus two sine C into cos C। Step अगाडि बढाऊँ। अब यो जुन अघि मैले फर्मुला बताएँ, तेस्रो नम्बरको फर्मुला जुन युज गर्दैछु म, साइन ए प्लस बी बराबर हुन्छ साइन सी र कस ए प्लस बी बराबर हुन्छ माइनस कस सी। यो दुइटा सम्झनु होला है त। साइनको पोजिटिभ हुन्छ, कसको नेगेटिभ हुन्छ, त्यति कुरा बुझ्नु होला है। अब त्यस पछाडि यसको ठाउँमा हामी लेख्छौँ टु साइन, अब यो साइन ए प्लस बी भनेको साइन सी भयो। यो फर्मुला हामी लेख्यौँ यताको है।
Into cos A minus B अनि प्लस यहाँ 2 sine C into cos C। यहाँबाट कमन निकाल्ने है त। जस्तो 2 साइन सी र 2 साइन सी साझा भयो, त्यसलाई साझा निकालिदिने। 2 साइन सी साझा भएपछि बाँकी बचेकोलाई मैले ब्राकेटमा लेखिरहेको छु, कस ए माइनस बी अनि प्लस कस सी। स्टेप फेरि बढाउने, यो हुन गयो कस ए माइनस बी। अब यो कसवाला केसमा नेगेटिभ हुन्छ, हेर्नुहोस् है त। कस सी भनेको minus cos A plus B भन्ने हो। यसलाई अगाडि बढायो भने 2 साइन सी। अब यो टोटल हेर्नुहोस्, फेरि पनि फर्मुला आयो। यसलाई ए, यसलाई बी मान्ने र यसमा फर्मुला अप्लाई गर्ने। यता मैले लेखिरहेको छु, फर्मुला देखिएछ होला। कस ए माइनस कस बीको फर्मुला, त्यो भनेको 2 sine B plus A by 2 into sine B minus A by 2 भन्ने फर्मुला लगाउने। यसलाई ए भन्ने, यसलाई बी भन्ने र यसको फर्मुला हुन्छ 2 साइन बी भने यो आउँछ पहिला है त, B plus A by 2 into sine B minus A by 2 बराबर 2 साइन सी। अब यसमा बी बी क्यान्सल हुन्छ र 2 sine 2A by 2 into sine, यसमा ए ए क्यान्सल हुन्छ, 2B by 2 भन्ने हुन्छ। 2 sine C into 2 sine A 2 sine B कसरी भयो? यो दुई दुई काटिदिएको, यो दुई दुई काटिदिएको। त्यो गरिदिएपछि यो दुई दुई मल्टिप्लाई गरिदिनुहोस्, 4 sine A sine B sine C। यो भनेको राइट ह्यान्ड साइड जुन प्रमाणित हुन्छ। यसपछि नेक्स्ट क्वेसन। ओके विद्यार्थी भाइ बहिनी, अर्को क्वेसन रहेको छ जसमा तपाईँले हेर्न सक्नुहुन्छ, यो एक्सर्साइज 5.4 को क्वेसन नम्बर 2 को सी हो। मैले ए नम्बर गरिदिएको छु, त्यसपछिको चाहिँ बी नम्बर सेम त्यस्तै छ, त्यसलाई गर्नु होला। र सी नम्बर अलिकति डिफ्रेन्ट छ, यसमा कस दिएको छ, त यसलाई गरौँ। यसको लेफ्ट ह्यान्ड साइड हामी लिउँ, जसमा cos 2A minus cos 2B plus cos 2C रहेको छ। अब यसलाई गर्दाखेरि हामी सबभन्दा पहिला यसलाई ए, यसलाई बी मानेर फर्मुला हामी खोल्छौँ र यसमा युज हुने फर्मुला हाम्रो जुन छ त्यो cos A minus cos B को छ, जसको हामी लेख्छौँ 2 sine B plus A by 2 into sine B minus A by 2 अनि प्लस यहाँ जुन यो कस छ, कसको हामीसँग दुईवटा फर्मुला छ। कसको कसमा पनि खुल्छ, कसको साइनमा पनि खुल्छ, तर केमा खोल्ने भन्ने कुरा यसको जुन सी एङ्गल छ, यता प्रमाणित गर्नुपर्नेमा केमा लैजान छ भनेर हेर्नुपर्छ। त्यता जुन कसको सी एङ्गल छ त्यो यता साइनमा लान छ, त्यसैले यो कसलाई हामीले साइनमा खोल्नुपर्छ भन्ने बुझ्नु होला है त। र कसको साइनमा जाँदाखेरि हुन्छ formula 1 minus 2 sine square C भन्ने हुन्छ। अब यसलाई अगाडि बढायो भने यो 2 साइन बी प्लस ए हुन्छ। कसरी हुन्छ भन्दाखेरि यो 2 कमन लिने र कमन लिएर 2 2 काटिदिने, त्यसपछि बी प्लस ए मात्रै बच्छ इन्टु साइन, यता पनि 2 कमन लिने, बाँकी बच्यो बी माइनस ए भनेर। अनि त्यसपछि मैले यो माइनस 2 साइन स्क्वायर पहिला लेखेँ, वानलाई लास्टमा लेखिदिएँ है त। यो हुने भयो 2 sine square C plus 1 भनेर। अझै बढायो भने के हुन्छ हेर्नुहोस्, यो बी प्लस ए भनेको 2 साइन सी भन्ने फर्मुला हो, अनि साइन बी माइनस ए अनि minus 2 sine square C plus 1। अब यहाँबाट 2 साइन सी साझा कमन निकालिदिने र कमन निकाल्दाखेरि के हुन्छ हेर्नुहोस्, 2 साइन सी कमन आएपछि बाँकी बच्यो sine B minus A minus साइन सी अनि प्लस वान। त्यसपछि हेर्नुहोस् के हुन्छ। सरी फर the खोकी। टु साइन सी अनि त्यसपछि साइन बी माइनस ए अनि माइनस यो साइन सी भनेको यसको सट्टामा लेखिदिने साइन बी प्लस ए भनेर। फर्मुला के हो, माथि पनि लेखेँ, त्यसलाई हेर्नु होला है त। अनि टु साइन सी, अब यसलाई मान्ने ए, यसलाई मान्ने बी र यो फर्मुला खोल्ने sine A minus sine बीको र sine A minus sine B भनेको दुई नम्बरको formula two cos A plus B by two into sine A minus B by two। त two cos B plus A by two into sine B minus, यो माइनस गर्नुहुन्छ त यो प्लस पनि माइनस भइहाल्छ, A by two plus one, two sine C र यता टु कस, अब यसमा ए कटिरहेछ है, टु बी टु बी भनेको यो two b by two into sine यसमा बी कटिरहेछ, यो हुन्छ माइनस टु ए बाई टू भनेर है त, प्लस वान देखिएछ पक्कै पनि। Two sine C into two cos, यसलाई बी मात्रै गर्नु होला, इन्टु साइन यसलाई ए मात्रै गर्नु होला, त्यो पनि माइनसको अनि प्लस वान। यो साइन माइनस ए भनेको माइनस साइन ए हुन्छ, इन्टुको सम्बन्ध भएकोले त्यो माइनस अगाडि आउँछ। त माइनस दुई दुना चार sine A cos B sine C अनि प्लस वान। यो वानलाई अगाडि लेखिदिनुहोस् है, वानलाई अगाडि लेखिदिनुहोस्। So one minus four sine A cos B sine C, जुन चाहिँ राइट ह्यान्ड साइडमा ल्याउनु छ, यसरी प्रमाणित हुन्छ। Thank you. अब त्यसपछि नेक्स्ट, ओके साथीहरू, अर्को क्वेसन रहेको छ, तपाईँको स्क्रिनमा हेर्न सक्नुहुन्छ यहाँ। ओके, अर्को क्वेसन रहेको छ टूको एफ नम्बर, यसमा cos two A minus cos two B minus cos two C भनेको छ अनि त्यो बराबर प्रमाणित गर्न भनेको छ। टूको F number cos two A minus cos two B minus cos two C बराबर यति ल्याउनु भनेको छ। अब यसमा हामीले हेर्दाखेरि लेफ्ट ह्यान्ड साइड लिने होइन, अघि जस्तै गर्ने cos two A minus cos two B minus cos two C र यो दुइटाको फर्मुला खोल्ने, ए मानेर यसलाई बी मानेर यो कस सीलाई साइनमा खोल्ने, यहाँ साइन दिएको छ त्यसले गर्दाखेरि यो हुन जान्छ two sine two B plus two A by two into sine two B minus two A by two अनि माइनस यसलाई साइनमा खोल्दाखेरि one minus two sine square C भन्ने हुन्छ र त्यसपछि टु साइन यो हुने भयो B plus A into sine यो हुने भयो B minus A, minus one minus minus bracket खोल्नुहुन्छ भने minus minus plus two sine square C, अघि जस्तै हुन्छ यो टु। अनि त्यसपछि यो हेर्नुहुन्छ भने बी प्लस ए भन्दाखेरि साइन सी इन्टु साइन यो हुन जान्छ बी माइनस ए, अनि मैले प्लस पहिला लेखेँ, लास्टमा लेखिदिन्छु यसलाई, टु साइन स्क्वायर सी भन्ने हुन्छ होइन। र यसलाई अगाडि बढाउँदाखेरि जस्तो यो माइनस वान त्यसपछि छ, यहाँबाट हामीले साझा निकाल्ने टु साइन सी, बाँकी बच्यो sine B minus A plus sine C अनि माइनस वान, टु साइन सी, यसको मतलब हुन्छ त्यतिकै लेख्ने यसलाई प्लस अब यो साइन सी भनेको साइन बी प्लस ए अनि माइनस वान। फर्मुलाहरू मैले सुरुमा लेखिदिएको थिएँ, त्यही फर्मुलाहरू प्रयोग गर्दैछु, ख्याल गर्नु होला है त। टु साइन सी, अब यसलाई ए मान्ने, यसलाई बी मान्ने अनि साइन ए प्लस बीको फर्मुला, त्यो भनेको एक नम्बर फर्मुला टु साइन A plus B by 2 into cos A minus B by 2। अनि त्यो गर्दाखेरि 2 साइन सी, अनि यो कटिहाल्छ र 2 साइन यो 2b by 2 into cos, यसमा यो बी बी कट्छ र माइनस 2a by 2 अनि माइनस 1। त्यस पछाडि 2 साइन सी र यसमा पनि यो 2 2 काटिदिने र बच्यो 2 sine B into cos minus A, र कसको नेगेटिभ भनेको पोजिटिभ हुन्छ, यसलाई मल्टिप्लाई गर्दै हुन्छ, दुई दुना चार। त्यसपछि कस, यो माइनस ए भनेको पनि पोजिटिभ हो त, cos A into sine B into sine C, अनि त्यसपछि माइनस वान, यही नै ल्याउनु छ, which is equal to right hand side। यसरी प्रमाणित हुन्छ। अब त्यसपछि अर्को क्वेसन है त। यो अर्को क्वेसन रहेको छ 4को ए नम्बरमा। मैले 3 नम्बर पछि गर्छु, त्यसमा अलिकति सिस्टम थोडा फरक छ। यो 2 नम्बरसँग मिल्दो भएको हुनाले मैले यसलाई गर्न चाहेँ। क्वेसन हेर्न सक्नुहुन्छ, यस प्रकार रहेको छ। 4को A, cos square A plus cos square B minus cos square C बराबर 1 minus 2 sine A sine B cos C भनेर ल्याउन छ। त यसको पनि हामीले लेफ्ट ह्यान्ड साइड लिने र अघि जस्तै गर्ने कोसिस गरौँ। थोडा फरक छ यो फर्मुला सुरुमा सेट गर्दाखेरि। ल, त्यसमा के गर्ने भन्दाखेरि यो कस स्क्वायर ए भनेको 1 प्लस कस 2a भन्ने हो। यसमा हामीले फर्मुला यो युज गर्छौँ। कस स्क्वायर ए भनेको 1 plus cos 2a by 2 भन्ने फर्मुला युज गर्छौँ है। र त्यही फर्मुला युज गर्दाखेरि यहाँ के हुन्छ, 1 plus cos 2a by 2, यो ए बाई 2 अनि plus 1 plus cos 2b by 2। यसलाई अहिले म त्यत्तिकै छोडिराखेको छु, किनकि कस सीलाई कस सीमै ल्याउनु छ अनि साइनमा ल्याउनु परेको भएकोले मैले साइनमा चेन्ज गरिदिन्थेँ। फिलहाल यसलाई मैले केही गर्दिनँ है त। अनि 1 by 2, 1 by 2 यहाँबाट मैले कमन लिन्छु। त्यसपछि यताको वान यताको वान जोडेर त्यसलाई मैले टू गरिदिन्छु र बनिहाल्छ cos 2a plus cos 2b minus cos square C। 1 by 2 अघि जस्तैमा गयो। फेरि अब कस ए कस बी मान्ने र त्यसपछि यसको फर्मुला खोल्ने र त्यो गर्दाखेरि 2 cos A plus b by 2 into cos A minus b by 2। यसलाई त्यत्तिकै हामी लेखिरहेछौँ है। 1 बाई 2, अब यहाँबाट 2 प्लस 2, यो टू टू कमन लिने, यसलाई काट्ने है त। अघि जस्तै भए पनि टू कमन लिने, काट्ने, म त काटिहालेँ त्यसलाई, मनै मन काटौँ। A plus B into cos A minus B अनि minus cos square C, 1 by 2। अब यहाँबाट मैले यो टू यो टू कमन लिन्छु है त। यसको ठाउँमा बच्यो वान र यहाँ बच्यो cos A plus B into cos A minus B, देखिएछ होइन, माइनस कस स्क्वायर सी। अब हेर्नुहुन्छ भने यो टू टू कटिहाल्यो, यहाँ बच्यो वान र यो कस ए प्लस बी भनेको माइनस कस सी हो। माइनस, अघि मैले सूत्र लेखाउँदाखेरि कसको नेगेटिभ हुन्छ भनेको थिएँ, साइनको पोजिटिभ हुन्छ। So minus cos C into cos A minus B minus cos square C भन्ने। यो यहाँबाट साझा निकाल्ने त। साझा निकाल्दाखेरि यो माइनस कस सी साझा आउँछ है त, माइनस कस सी, अनि बाँकी बच्यो माइनस कस सी साझा आउँछ। माइनस लिएपछि बाँकी बच्यो cos A minus B, minus साझा लिएकोले यो माइनस के हुन्छ त? प्लस। सबभन्दा बिग्रिने ठाउँ भनेको यही हो, ख्याल गर्नु होला, कस सी। त्यसपछि 1 माइनस cos C अनि cos A minus B, अनि त्यसपछि यहाँ cos C को ठाउँमा फेरि फर्मुला लेख्ने र cos C को ठाउँमा फर्मुला लेख्दाखेरि यो प्लस छ, त्यसैले हुन्छ minus cos A plus B। अब यो हुन्छ 1 माइनस cos C त cos A minus cos B, formula number 4, cos A minus cos B भनेको 2 sin B plus A by 2 into sin B minus A by 2 है त। यो B भनेको यो वाला भयो प्लस यो बाई 2 इन्टु साइन यो माइनस यो बाई 2, B minus minus गर्दाखेरि यो A अनि माइनस माइनस प्लस अनि बाई 2। अगाडि जाउँ, 1 माइनस cos C 2 sine, अब यसमा B कटिरहेछ, A plus A भनेको 2A, 2A by 2 into sine, यसमा A कटिरहेछ र B plus B भनेको 2B by 2। थोडा अगाडि बढाउँ, 1 minus cos C into 2, यो काटिदिउँ, यसलाई पनि काटिदिउँ, अनि त्यसपछि sin A into sin B, यो भनेको 1 minus 2 sin A sin B cos C भनेर भन्ने त है त। सायद यही ल्याउनु छ, which is equal to right hand side, अनि यसरी प्रमाणित हुन्छ। भिडियो कस्तो लागेको छ? अब हामी नेक्स्टमा जान्छौँ त्यसपछि र नेक्स्ट भिडियोमा एकैछिन हामी पर्खौँ है। ओके साथीहरू, अर्को क्वेसन रहेको छ, यसमा तपाईँहरू हेर्न सक्नुहुन्छ। क्वेसन रहेको छ sin square A minus sin square B minus sin square C equal to प्रमाणित गर्न छ minus 2 cos A into sin B into sin C। यसलाई पनि अघि जस्तै गर्ने, यसको हामी लेफ्ट ह्यान्ड साइड लिन्छौँ जसमा रहेको छ sin square A minus sin square B minus sin square C भन्ने छ र यसमा साइनवाला हामीले फर्मुला खोल्छौँ र साइन स्क्वायर ए बराबर हुन्छ 1 minus cos 2A by 2 भन्ने। कस हुँदाखेरि प्लस हुन्छ, साइन हुँदाखेरि माइनस हुन्छ। यसरी हेर्नुहोस्, साइन स्क्वायर ए भनेको 1 minus cos 2A by 2 भन्ने हुन्छ। त्यही हिसाबले त फर्मुला खोल्दाखेरि यो हुन जान्छ। हामीले साइनलाई केही पनि चेन्ज गर्दैनौँ, साइनको साइन नै ल्याउँछ। त्यो यो हुन जान्छ 1 minus cos 2A by 2 अनि minus 1 minus cos 2B by 2, यसलाई हामी त्यत्तिकै छोडिरहेको छौँ अहिले। Sine square C 1 by 2 common लिने, यहाँबाट 2 कमन लिएपछि 1 माइनस cos 2A अनि माइनस 1 माइनस माइनस प्लस अनि त्यसपछि चाहिँ यता बच्यो 1 अनि यो माइनस माइनस प्लस गरिदिएपछि cos 2B अनि यसलाई त्यत्तिकै छोड्ने है त। अब त्यसपछि 1 बाई 2 यो 1 1 क्यान्सल गरिदिने, यो cos 2B पहिला लेख्ने, प्लसमा छ, प्लसलाई पहिला cos 2B minus cos 2A अनि माइनस साइन स्क्वायर C भनेर। अब यसको फर्मुला खोलौँ है त। यसलाई A मान्ने, यसलाई B मान्ने, अनि हुन्छ cos A minus cos B को फर्मुला, जो कि चौथो नम्बरको फर्मुला हुन्छ। यो 2 sin B plus A by 2 B minus A by 2 उल्टो गर्ने यसमा त 2 sin उल्टो गर्दाखेरि सिधा भइरहेछ यो 2A plus A plus B by 2 into sin 2A minus 2B by 2 अनि त्यसपछि माइनस साइन स्क्वायर C। यता यो 2 2 कटिहाल्छ के अरे हैन, बच्यो साइन 2 2 कमन लिएर काट्ने, A plus B into sin A minus B minus sin square C। त्यसपछि यताबाट साइन यो जुन छ साइन A plus B भनेको साइन C को फर्मुला हो, इन्टु साइन A minus B minus sine square C। यहाँबाट sine C sine C common साझा निकालिदिने र बाँकी बच्छ sine A minus B minus sine C। यो बच्यो साइन ए माइनस बी। अब यसको ठाउँमा के लेखिदिने भन्दाखेरि कमन निकालेर साइन सी भनेको साइन ए प्लस बी भन्ने हुन्छ साइन सी, र यो हुने भयो sine A minus sine B। त फर्मुला खोल्दाखेरि टू, त्यसपछि लेख्ने कस, यो पहिला लेखौँ है त, A plus B by two into cos A minus, minus गरिदिएपछि यो माइनस, एक्सक्युज मी, यहाँ चाहिँ साइन है त, two cos A plus B by two into sine A minus B by two, minus गर्दाखेरि यो प्लस माइनस हुन्छ है त, A minus B by two गरिदिने यहाँ। त्यस पछाडि साइन सी टू कस, यसमा बी कटिरहेको छ त कस टू ए बाई टू हुने भयो। त्यसपछि यसमा ए कटिरहेको छ, माइनस टू बी बाई टू हुने भयो। त्यस पछाडि साइन सी र यहाँ टू टू क्यान्सल हुन्छ, यहाँ टू टू क्यान्सल हुन्छ र two cos A into sine minus B, त्यो साइन अगाडि आउँछ, यो माइनस साइन अगाडि ल्याउने, two cos A sine B into sine C which is equal to right hand side। यसरी प्रमाणित हुन्छ। Thank you very much watching the video। यसको नेक्स्ट पार्ट अर्को भिडियोमा हेर्नु होला। हस्, thank you.